के चर्चाका लागि चलचित्र छ माया छपक्कैको गीतमा दुर्गेश थापालाई प्रयोग गरिएको हो? के चर्चाका लागि दुर्गेश थापाले दिपाश्रीको लागि एउटा नयाँ कुरा गरेका हुन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ चलचित्र छ माया छपक्कै जुन असोजको 24 गतेबाट रिलिज हुँदैछ र यसपटक छ माया छपक्कैलाई दसैँपछि रिलिज गर्न लागि छ। दसैँपछि रिलिज गर्न लागि कारणले गर्दा पनि चलचित्र छ माया छपक्कैको विशेष गरी प्रचारको लागि नयाँ नयाँ अस्त्रहरू प्रयोग गर्न आवश्यक छ, किनकि अधिकांश दर्शकहरूले दीपक राज गिरी र दिपाश्री निरौलाको टिमले निर्माण गरेको सिनेमा दसैँमा नै आउँछ भन्ने दिमाग बनाइसकेका हुन्छन्। तर यसपटक टिकापछि मात्र सिनेमा रिलिज हुँदैछ। दर्शकबिन, टिकापछि मात्र सिनेमा रिलिज हुन लागेको कारणले गर्दा पनि छ माया छपक्कैको जुन रिलिज डेट रहेको छ त्यसलाई ब्रान्डिङ गर्नको लागि आवश्यक रहेको छ र त्यो आवश्यक रहेको कारणले गर्दा पनि यसपटक दीपक राज गिरी र उनको टिमले नयाँ प्रयोग गरिरहेको छ। हामी तपाईँलाई यसको बारेमा जानकारी गर्दैछौँ र यसपटकको तिजमा निकै नै राम्रो चर्चा पाएको बिच बिचमा बोलको जुन गीत रहेको छ त्यो गीतलाई यसपटक सिनेमाको प्रचारको लागि प्रयोग गरिएको छ। सिनेमाको प्रचारको लागि प्रयोग गरिएको गीतमा तपाईँले विशेष गरी दुर्गेश थापालाई देख्न सक्नुहुन्छ। दुर्गेश थापाको बिच बिचमा बोलको गीतलाई सिनेमा प्रचारको लागि प्रयोग गरिएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, छ माया छपक्कैको बिच बिचमा बोलको गीतमा दुर्गेश थापाले र्याप हानेका छन् भने सिनेमाको यो गीतको प्रचारमा विशेष गरी कलाकार दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, केकी अधिकारी, सुपुष्पा भट्ट, दीपाश्री निरौला लगायतलाई देख्न सकिन्छ। दर्शकबिन, तपाईँले यो गीतका शब्दहरू हेर्नुभयो भने पक्कै पनि यसले नेपाली सिनेमामा नयाँ खालको प्रचारको शैलीलाई अपनाएको देखिन्छ र यो प्रचार शैलीलाई दर्शकले पनि मन पराउनु भएको छ। त्यस कारणले गर्दा पनि सिनेमाको ट्रेलर र गीतभन्दा पनि आक्रामक रूपमा यसको अगाडि गएको छ। भ्युज हेर्दाखेरि त्यो खालको एउटा स्ट्राटेजी देखिएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, तपाईँले विशेष गरी दीपक राज गिरी र दीपाश्री निरौला, त्यस्तै गरी माग्ने बुढा केदार घिमिरे, त्यस्तै गरी जितु नेपाल, त्यस्तै गरी केकी अधिकारी, सुपुष्पा भट्टलाई तपाईँले एकदमै रकिङ र ऱ्याप पर्फर्मेन्समा देख्न सक्नुहुन्छ यो गीतको प्रचार शैलीमा र यो प्रचार शैलीलाई नौलो रूपमा हेर्न सकिन्छ। दीपक राज गिरी र दीपाश्री निरौलाको टिमले यसपटक नयाँ ट्रिक लगाएको छ जसले सिनेमाको व्यापारमा नयाँ खालको प्रयोग गरिएको मात्र छैन, सिनेमाको व्यापारमा पनि ठुलै परिवर्तन ल्याउने अपेक्षा गर्न सकिन्छ। माग्ने मुन्द्रे भट्याङ भुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दीपाश्री ब्याउने कुरा छ भने तपाईँले यो ओड हेर्नुभयो भने दीपाश्री निरौला ब्याउने कुरा छ भनेर यसलाई किन प्रयोग गरिएको होला? यति बेला सामाजिक सञ्जालमा यो कुराले बढी चर्चा पाएको छ। दीपाश्री निरौला जो अविवाहित रहेकी छन् र उनी ब्याउने कुरा छ भनेर यो शब्द प्रयोग गरिएको छ। यसलाई तपाईँले अलिकति प्रचारको लागि प्रयोग गरिएको छ भनेर बुझ्न सकिन्छ, किनकि यो खालको शब्द जुन रहेको छ यसले चर्चा पाउने कुरामा दीपक राज गिरी र दीपाश्री निरौला मात्र होइन, यसको टिम नै विश्वस्त रहेको छ र यसले एक प्रकारले भन्नुपर्दा कन्ट्रोभर्सी पनि निम्त्याउन सक्छ र सायद हामीले बुझेअनुसार यही कन्ट्रोभर्सीमै अपेक्षा गरिरहेका छन् दीपाश्री निरौला र उनको टिम। त्यस कारणले गर्दा पनि यसपालि त दीपाश्री ब्याउने कुरा छ भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। यो शब्द किन प्रयोग गरियो पक्कै पनि यसको बारेमा दीपक राज गिरी र उनको टिमले जानकारी गराउला। तर दुर्गेश थापालाई प्रयोग गरेर दीपक राज गिरी र उनको टिमले निकै नै राम्रो जुन प्रयास गरेको छ त्यो प्रयास भने गजबको रहेको छ र नेपाली सिनेमाको प्रचार शैलीमा एउटा नयाँ आयाम यसले थपेको छ। तपाईँलाई छ माया छपक्कैको बिच बिचमा जुन गीत रहेको छ यो गीत कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हामीलाई यो गीतको अडियो मात्र होइन भिडियो पनि गजब लागेको छ। एकदमै गजबको खालको भिडियो बनेको छ यो र यो खालको गजबको भिडियोले दर्शकहरूलाई पक्कै पनि एक प्रकारले भन्नुपर्दा आकर्षित गर्न सक्छ र सिनेमाको व्यापारमा पनि नयाँ खालको प्रयोग यो गीतले गर्न सक्छ। तपाईँलाई कस्तो लाग्यो बिच बिचमा बोलको गीत, यसको जुन खालको भिजुअलाइजेसन छ यो भिजुअलाइजेसनमा हामी फ्यान भएका छौँ भने दुर्गेश थापाले गजबका ओडहरू यसमा प्रयोग गरेका छन् जसले गर्दा दर्शकहरूलाई अत्यधिक मात्रामा मन पर्न सक्छ, किनकि केकी र दीपक राजको रोमान्समा माइन र मुन्द्रे किन बिचमा आउँछन्। त्यस्तै गरी यसपटक दसैँको टिका असोजको 21 गते रहेको छ भने पूर्णिमा 26 गते रहेको छ, तर छ माया छपक्कै बिच बिचमा आउँछ भनेर पनि प्रयोग गरिएको छ। तपाईँलाई पक्कै पनि यो मन पर्यो होला र दुर्गेश थापालाई प्रयोग गरेर यसपटक दीपक राज गिरी र उनको टिमले राम्रै खालको फाइदा लुट्न सक्छ भन्ने हामी देखेका छौँ। तपाईँलाई यो प्रचार शैली मन पर्यो भने पक्कै पनि कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँले यो गीतको जुन भिडियो रहेको छ यो भिडियो तपाईँलाई हामीले जानकारी गराउनु पर्दा सिनेमाको ट्रेलर र गीतभन्दा पनि आक्रामक रूपमा अगाडि गइरहेको छ। त्यस कारणले गर्दा पनि यो प्रचार शैली नेपाली सिनेमाको लागि आगामी दिनमा अन्य निर्माताहरूले पनि प्रयोग गर्न सक्छन् भन्ने हामीले बुझेका छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।